राजापुर नगरपालिका वडा नम्बर 8 कोइली टोलकी लक्ष्मी थारू इन्सेफ्लाइटिसले सिकिस्त बिरामी भई विगत 15 दिनदेखि नर्सिङ होममा औषधोपचार गराइरहेकी छिन्। उनको परिवारको आर्थिक अवस्था कमजोर भएकाले जीवन मरणको यो अवस्थामा सहयोग गर्न सम्पूर्णलाई वडा कार्यालयले अपिल गरेको छ।
बहुत बीमार बा, नेपालगञ्ज नर्सिङ होम धइल बा, 10-15 दिन हो गइल। खर्च पुर्याइ नहीं सकठी। हजुरहरू अपने होकर सहयोग कर सकठी कि नहीं, बस सहयोग कर दे पर सब जना। हाँ, हमरा खेती पाती आधे बटे लगैना मनै, हमरा बस चोट खैना मनै, पैसा नहीं हो, सबजना सहयोग कर दे परलस। 20 दिन से ढेर दिन हो गिलस। पहिला वहाँ धरनु का कथा कोहलपुर, कोहलपुर से नेपालगञ्ज लान्नु, नेपालगञ्ज से लान के फेर दान ठिकाइल त घर लान्नु, फेर पठैनु त फेर वस्तो बीमार हो गिल। आज फेर ज्यादा बीमार बा हूँ। का करना, सबजन से हाथ जोड़ बिनती कइ जाए त कहूँ ना, सब जना सहयोग कर दे परलस।
नमस्कार। हाम्रो वडाको एकजना महिला साह्रै बिरामी हुनुभएको छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ र अहिले नेपालगञ्ज टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ। र अहिले उहाँ आइसियुमा भर्ना हुनुभएको छ। एक दिनको 8,500 रुपियाँ बेड चार्ज मात्र छ। त्यस्तो अवस्थामा उहाँको घर परिवारले चाहिँ नि औषधि अनि बेड चार्ज तिर्न नसकेर आर्थिक सहायता माग्न वडा कार्यालयमा आउनुभएको थियो। हामीले नियमअनुसार दिन मिल्ने दियौँ, तर त्यतिले उहाँहरूलाई पुग्ने अवस्थै भएन। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण समुदायहरूलाई र बुद्धिजीवी, समाजसेवी, दानदाताहरूलाई सक्ने सहयोग गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु।